हेलो एभ्रिवान, आज हामी क्लास 10 को कन्स्ट्रक्सनको नेक्स्ट पार्टमा छौँ। आज चाहिँ हामी क्वेसन नम्बर 4 को बी सल्भ गर्दैछौँ। हामीले योभन्दा अगाडिको पार्टमा 4 को ए सल्भ गरेको थियौँ, 4 को बी सल्भ गर्दैछौँ। 4 को बीमा चाहिँ के छ भने construct the quadrilateral BCDA in which the BC, हामीलाई बिसी दिएको छ अनि सिडी दिएको छ, डिए एबी दिएको र एङ्गल पनि दिएको BCD, and then construct the BAM भनेको छ। अनि हामीले बारम्बार भनिरहेको के छ भने यदि नाम एउटै छ क्वाड्रिलेटरल ट्रायङ्गलको भने सेम नामलाई लेफ्ट साइडमा राखौँ। सेम नाम भनेपछि बिएएम भनेपछि यहाँ बिए छ, यहाँ पनि बिए छ भने चाहिँ बिए यहाँ हुने भयो क्या। अब बी अनि बी, अब एङ्गल कुन छ हामीसँग सी छ भनेपछि हामीले यहाँ चाहिँ ए, यहाँ चाहिँ बी राख्यौँ भने सी यतापट्टि आउँछ, एबिसिडी हुन्छ। भनेपछि एबिसिडी, सीमा एङ्गल छ भनेपछि सी अभियसली आउनु पऱ्यो। बेस चाहिँ हाम्रो के हुनु पऱ्यो भने बिसी हुनु पऱ्यो भने चाहिँ हामी बिसीबाट सुरु गर्छौँ है त। भनेपछि हाम्रो यहाँ बी हुने भयो, हाम्रो बेसमा चाहिँ बिसी हुने भयो। फोरको बीमा बिसी, बिसी 5 सिएमको छ, बीदेखि काटिएको पोइन्ट हाम्रो सी भयो, बिसी भयो। सीलाई चाहिँ हामीले अब सीमा चाहिँ एङ्गल बन्दैछ, हाम्रो एङ्गल भनेको 45 डिग्री, 75 डिग्री बन्दैछ। 75 डिग्री भनेको चाहिँ हामी 90 र 60बाट काट्छौँ। अब भित्रपट्टिबाट बनाउँदैछौँ, यो 60 बन्यो, 60मा राखेर काट्यो भने 120 बन्यो, यो माथि राख्यौँ र 120बाट पनि काट्यौँ भने यो लाइन र यो चाहिँ हाम्रो के भयो भन्दाखेरि 90 बन्यो। भनेपछि हामी 90मा राख्यौँ, 90बाट र 60बाट काट्यौँ, 90 र 60बाट काट्यौँ भने so this will as 75 degree. यो चाहिँ हाम्रो कति हुन्छ भने 75 डिग्री हुन्छ। यहाँ के भने बिसिडी भने बिसिडी, अब यो लाइनमा काहीँ केही बन्यो भने यो चाहिँ डी बन्छ। अब त्यो चाहिँ बी सिडी खोजौँ, सिडी, यो सिडी हामीसँग छ 5.6, भनेपछि 5.6 आर्क हामीसँग 5.6 लिँदैछौँ आर्क, र सीबाट काटिएको पोइन्ट चाहिँ हाम्रो के भयो, यो चाहिँ डी भयो। ल अब यो ए बी भयो, सी भयो, डी भयो। अब ए त अभियसली यतै हुन्छ। अब एतिर लागौँ। ए भनेको हाम्रो बिसी बनायौँ, सिडी बनायौँ, डिए 5.4 छ, भनेपछि 5.4 लियौँ र डीबाट काट्दैछौँ हामी। कहाँ काटिन्छ थाहा छैन, त्यो ठुलो बनायौँ, डीबाट डिए र एबी छ हामीसँग, एबी 6.8 छ, 6.8, ए 6.8 भनेपछि हो यो काटिएको पोइन्ट चाहिँ के हो भन्दाखेरि ए हो। भनेपछि ए र बी हामीले जोइन गऱ्यौँ र डी र ए पनि जोइन गऱ्यौँ भनेपछि यो बन्यो क्वाड्रिलेटरल हाम्रो एबिसिडी बन्यो क्वाड्रिलेटरल। त्योपछि अब हामीसँग के बनाउनु पऱ्यो भने बिए भइहाल्यो। अब एम चाहियो भने चाहिँ हामीले यहाँबाट डायगोनल ड्र गऱ्यौँ, यहाँबाट यतापट्टि डायगोनल ड्र गऱ्यौँ। अब हामीसँग के भन्दा यो लाइनसँग प्यारलल देखाउने हो नि त। प्यारलल भने चाहिँ यो चाहिँ हामीले यो एङ्गल चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि इक्वल देखाउनुपर्छ होइन। अब यो पहिल्यैदेखि यहाँ एङ्गल छ, त्यही भएर हामीले त्यही आर्क लिन्छौँ होइन, अर्को बनाउँदैनौँ। भन्नुको मतलब जस्तै यही आर्क यसो मिलाएर जस्तै यतिसम्म यसरी गोलो बनाएको नि त, यो यहाँदेखि 75को लागि यहाँ डीमा बनायौँ हामीले होइन। अर्को बनाउँछु भन्दा नि पाइन्छ है फेरि यहाँबाट अर्को लिएर। अब यो बनिरहेको छ, किन यसलाई फेरि अर्को बनाएर रफ देखाउनु भनेर हो। जस्तै हामीसँग यहाँ भयो र यसलाई चाहिँ हामीले एङ्गल लिँदाखेरि यति भयो र यहाँबाट यहाँ काट्यौँ हो। यो काटिएको पोइन्ट र डी जोइन गर्छौँ हामी होइन, काटिएको पोइन्ट र डी, यो एङ्गल र यो एङ्गल इक्वल भयो, यो दुईवटा प्यारलल भयो। यो पोइन्ट भनेको चाहिँ हाम्रो बिएएम, यो चाहिँ एम हुन्छ। यो पोइन्ट र यो ए चाहिँ हामीले जोइन गरिदिन्छौँ र हाम्रो रिक्वायर्ड ट्रायङ्गल चाहिँ यो हो। ए हामीलाई चाहिएको ट्रायङ्गलको चाहिँ यो ट्रायङ्गल चाहिँ हामीसँग रिक्वायर्ड ट्रायङ्गल चाहिँ यो भयो। यो चाहिँ हाम्रो रिक्वायर्ड ट्रायङ्गल भयो एबिएम।
अब त्यसै गरी हामी नेक्स्ट पार्टमा 5A को सल्भ गर्छौँ।